अहिले श्रम संस्कृति पार्टीसँग चाहिँ मिलेर अगाडि बढ्नको लागि केही व्यक्तित्वज्यूहरू चासो गरेको बुझिन्छ। जस्तो सुदन किराँती, यता लाक्पा तामाङ कुलमान घिसिङज्यूहरूको पनि एउटा श्रम संस्कृतिप्रति चासो रहेको कुराहरू, यता रेशम चौधरी ज्यूहरूको पनि एउटा श्रम संस्कृति पार्टीसँग चाहिँ आबद्ध रहेर चाहिँ काम गर्ने, सँगै अघि बढ्ने एउटा चासो चाहिँ देखिन्छ। अब त्यो मिल्नु शब्द आफैमा राम्रो छ होइन, अनि मिलेर अगाडि बढ्नु झनै राम्रो कुरा हो। एउटा सिङ्गल सिङ्गल व्यक्तिहरू एउटा बृहत शक्ति बनेर बृहत साङ्गठनिक रूपमा चाहिँ एउटा शक्तिशाली बनेर अगाडि बढ्नु एकदमै राम्रो छ। तर श्रम संस्कृति पार्टीको हकमा त्यो कुराले मायने राख्दैन, मलाई चाहिँ लाग्छ है। मिल्नुले मायने राख्दैन, किनभने हर्क साम्पाङको व्यक्तित्व कस्तो भन्ने कुरा हामीले प्रिभियस हिस्ट्रीहरू पनि हामीले हेर्नुपर्ने हुन्छ। अब आज मिलेर भोलिको दिनमा छुट्नु पर्दाखेरि जुन अहिले मिल्नु आउने साथीहरूलाई पनि घाटा हुन्छ र श्रम संस्कृति पार्टीलाई पनि घाटा हुन्छ। भोलिको दिनमा चाहिँ फेरि समस्या आइदियो भने त्यो कुराहरू हुन त उहाँले राम्रोसँग त्यो हर्क साम्पाङबारे बुझ्नु भएकै छ, त्यो हामीले जति बुझेको छौँ त्यति त उहाँहरूले पनि पक्कै बुझ्नु भएको छ। जुन लाक्पा तामाङ धनकुटाको हुनुहुन्छ, उहाँ पनि एकदमै राम्रो मान्छे हुनुहुन्छ, तर उहाँले एउटा हर्क साम्पाङलाई जातिवादीको ट्याग अस्ति विगतमा लाउँदै गर्दाखेरि र हर्क साम्पाङको गतिविधिहरू बारेमा एउटा के अरे विरोध गर्दै गर्दाखेरि त्यो कुराहरू, अब हर्क साम्पाङ भनेको एउटा आफैमा एउटा ब्रान्ड व्यक्तित्व हो होइन। हर्क साम्पाङको एउटा मनस्थितिलाई, हर्क साम्पाङको मुद्दाहरूलाई त्यो कसैले कसैको भनसुनमा कसैले चाहिँ प्रेसर क्रिएट गरेर चाहिँ त्यसलाई चाहिँ बदलाए के अरे चेन्ज गरेर त्यसलाई चाहिँ मोडिफाई गरेर अगाडि लान्छु भन्ने कुरा चाहिँ कसैले नसोच्दा हुन्छ। पार्टीमा आएर त्यसलाई चाहिँ म सरसल्लाह दिएर सम्झाइ बुझाइ गरेर त्यसलाई चेन्ज गर्छु भन्ने कुरा चाहिँ कसैले नसोच्दा हुन्छ। र लाक्पा तामाङको त्यो प्रिभियस हिस्ट्री छ जुन हर्क साम्पाङको मुद्दामाथि नै एउटा क्वेसन उठाउने कुराहरू छ र हर्क साम्पाङको त्यो कुराहरू पर्सनालिटीहरूलाई लाक्पा साम्पाङले चिन्नु भएकै छ। त्यो चिन्दा चिन्दै पनि जान्दा जान्दै पनि त्यो अरू पार्टीहरू जस्तो त्यो अहिले नेकपा नेपाल कम्युनिस्ट पार्टीले चाहिँ माओवादी प्रचण्डले चाहिँ आफ्नो हँसिया हतौडा छोडेर चाहिँ को चुनाव चिन्ह छोडेर चाहिँ यतातिर तारा चिन्हमा चाहिँ सबैलाई कम्युनिस्टहरूले गोलबद्ध गराउने भन्ने कुरामा त्यसरी अगाडि बढेको छन्। तर श्रम संस्कृति पार्टीमा त्यो सम्भव हुँदैन, किनभने हर्क साम्पाङले त्यो श्रम संस्कृति पार्टीको मुद्दा र त्यो चुनाव चिन्हहरू बदलिने त कुरै छैन होइन। तर हर्क साम्पाङको गतिविधिलाई पनि एउटा सम्झाइ बुझाइ गरेर म एउटा अलग मोडिफाई गरेर अलग बाटोमा चाहिँ डोराउँछु भन्ने हिसाबले चाहिँ कसैले सोचेर चाहिँ त्यो श्रम संस्कृति पार्टी गर्मा चाहिँ प्रवेश गर्दै हुनुहुन्छ भनेदेखि त्यो चाहिँ तपाईँहरूको भुलै हुन्छ, त्यो चाहिँ उहाँहरूको भुल नै हुन्छ। त्यसले गर्दाखेरि भोलिको दिनमा उहाँहरूलाई पनि घाटा हुन्छ, श्रम संस्कृति पार्टीलाई पनि घाटा हुन्छ, दुईटैतर्फ 50-50% घाटा हुन्छ, घाटा नै हुन्छ। त्यसले गर्दाखेरि अहिले जुन जतिजनाले मिल्नु खोज्नेहरू हुनुहुन्छ उहाँहरूले एउटा हर्क साम्पाङको पर्सनालिटीलाई चाहिँ एउटा हिस्ट्री, ब्याक हिस्ट्रीलाई समेत स्टडी गरेर त्यसलाई चाहिँ एक्सेप्ट गर्न सक्छु भन्ने हिसाबले मात्रै प्रवेश गर्ने। त्यहाँ गरेर चाहिँ बार्गेनिङ गरेर, मोलमोलाई गरेर, त्यहाँ चाहिँ डिस्कस गरेर, अनेक किसिमको चाहिँ एउटा सरसल्लाह दिएर सम्झाइ बुझाइ गरेर चाहिँ एउटा आफ्नो मुद्दा चाहिँ त्यहाँनिर हाबी हुन लाउँछु भन्ने किसिमको यदि सोच राखेर चाहिँ त्यहाँनिर आउनु भएको छ भनेदेखि त्यो चाहिँ तपाईँहरूकै लागि, उहाँहरूकै लागि चाहिँ त्यो चाहिँ एउटा खतरा साबित हुनेछ। त्यसले चाहिँ उहाँहरूलाई नै एउटा हानि नोक्सानी पुर्याउनेछ र पार्टीलाई पनि पुर्याउनेछ र उहाँहरू आफै पनि एउटा हानि नोक्सानीमा पर्नुहुनेछ। त्यो हर्क साम्पाङको पर्सनालिटी एउटा जुन स्थापित भइसकेको छ, इस्टाब्लिस भइसकेको छ, त्यो जुन हर्क साम्पाङको पर्सनालिटीहरू एउटा ब्याक हिस्ट्रीहरू एउटा हेर्दाखेरि जुन एउटा कुनै पनि परिस्थितिले, कुनै पनि एउटा समय हावा हुरीले चाहिँ हर्क साम्पाङलाई टसको मस पारेको थिएन होइन भनेदेखि तपाईहरू जो एउटा नयाँ आउँदै हुनुहुन्छ, हर्क साम्पाङसँग मिलेर अगाडि बढ्न चाहँदै हुनुहुन्छ र भविष्यमा पनि हर्क साम्पाङलाई चाहिँ एउटा प्रेसर पार्टीभित्र बसेर मोलमोलाई गरेर बार्गेनिङ अन्य किसिमको त्यो डिस्कसन गरेर चाहिँ हर्क साम्पाङलाई मोडिफाई गर्छु र मेरो मुद्दा चाहिँ हाबी हुन लाउँछु र मेरो हिसाबले चाहिँ पार्टीलाई चाहिँ चलाउन लाउँछु भन्ने हिसाबले सोच्नु भएर सोचेर चाहिँ यदि संसदीय पार्टीमा चाहिँ प्रवेश गर्न चाहनु लाग्नु भएको हो भने तपाईहरूले चाहिँ यो कुरा चाहिँ बिल्कुलै स्टप गरेर आउनुहोस्, कि त आउँदै नआउनुहोस्। आएपछि हर्क साम्पाङको हरेक कुराहरूलाई चाहिँ एक्सेप्ट गरेर अगाडि बढ्छु भन्ने एउटा मनस्थिति लिएर मात्रै तपाईँहरू आउँदा चाहिँ बेटर हुन्छ। बेटर मात्रै होइन, बेस्ट हुन्छ। किनभने हर्क साम्पाङ त्यो चेन्ज हुने मनस्थितिको मान्छे नै होइन क्या। उसले आफ्नो मुद्दालाई, आफ्नो पर्सनालिटीलाई त एउटा इस्टाब्लिस गरिसक्यो त, स्थापित गरिसकेको छ होइन। त्यसमा एउटा विगतको परिस्थितिहरूमा अनेकौँ एउटा त्यस्तो क्रिएट भयो कि त्यो प्रेसरको त्यस्तो प्रेसर क्रिएट भयो कि होइन, धरानमा 10 दल विभिन्न पार्टीहरूको 10 पार्टीले त एउटा सामूहिक आन्दोलनै घोषणा गरेको हर्क साम्पाङको लागि चाहिँ। त्यो बेला समेत एउटा हर्क साम्पाङ नगलेको व्यक्ति हो क्या। टसको मस अहिलेसम्म एउटा अनेकौँ सिङ्गल हर्क साम्पाङ व्यक्ति हुँदाखेरि पनि एउटा कैयौँ परिस्थितिहरू यस्तो कन्डिसनहरूमा पनि हर्क साम्पाङ चाहिँ एउटा के अरे डाउन, मतलब पछि नहटेको मान्छे हो क्या, नपग्लेको मान्छे हो क्या। त्यस्तो व्यक्तिहरूलाई, व्यक्तित्वलाई चाहिँ त्यस्तो व्यक्तित्वलाई चाहिँ यदि नयाँ आउनेहरूले चाहिँ यो हर्क साम्पाङलाई चाहिँ चेन्ज गर्छु अथवा हर्क साम्पाङको मनस्थितिलाई चाहिँ परिवर्तन गराएर एउटा पार्टीमा चाहिँ अलग्गै किसिमको एउटा वातावरण बनाउँछु भन्ने खालको जुन सोच गरेर आउनुहुन्छ भनेदेखि त्यो चाहिँ त्यसो चाहिँ नगर्नुहोस् तपाईँहरूले। त्यसरी आउँदाखेरि चाहिँ तपाईँहरूलाई पनि घाटा हुन्छ, मैले अघि नै पनि भने संसदीय पार्टीले पनि घाटा हुन्छ। यो चाहिँ अब आफ्नो भविष्य आफैले बिगार्ने काम पनि नगर्नु होला। हर्क साम्पाङलाई एउटा दुनियाँले चिनिसकेका छन् होइन, तपाईँले पनि चिन्नु नै भएको छ। त्यही भएर हर्क साम्पाङलाई चेन्ज गराउँछु, हर्क साम्पाङको मनस्थितिलाई चाहिँ म मोडिफाई गर्छु, त्यहाँनिर गएर चाहिँ म सम्झाइ बुझाइ अथवा बार्गेनिङ अथवा जेसुकै होस्, डिस्कस जेसुकै होस्, त्यसरी चाहिँ हर्क साम्पाङलाई चाहिँ एउटा म ट्र्याकमा राख्छु भन्ने चाहिँ मनस्थिति गरेर कसैले नआउनु नै एउटा सबैको लागि चाहिँ भलो हुन्छ। हामी समर्थकदेखि लिएर तपाईँहरूदेखि लिएर हर्क साम्पाङदेखि लिएर पार्टीदेखि लिएर सबैलाई चाहिँ तपाईँहरूले त्यो बार्गेनिङ र त्यो उस के अरे डिस्कसहरूको चाहिँ सरसल्लाह दिने कुराहरूको चाहिँ त्यो मनस्थितिबाट एकदमै टाढा रहनुहोस्। हर्क साम्पाङ आफ्नो मुद्दामा जुन अडिग छ त्यो नै हर्क साम्पाङको परिचय हो। हर्क साम्पाङ आफ्नो मुद्दामा अडिग रहन्छ, त्यो टसमस हुँदैन, त्यो कसैले भनेर ऊ पछाडि हट्दैन, अगाडि पनि बढ्दैन। कसैले उचाल्दैमा उचालिने मान्छे होइन, कसैले पछार्दैमा पछारिने मान्छे होइन हर्क साम्पाङ। त्यसले गर्दाखेरि तपाईँहरूले चाहिँ हर्क साम्पाङलाई त्यो लाई चेन्ज गर्ने मनस्थिति चाहिँ दिमागमा सोच्दै नसोच्नुहोस्। आउनुहुन्छ भनेदेखि एउटा राम्रोसँग आउनुहोस् र त्यसले सबैको लागि भलाइ पनि हुन्छ। तर तपाईँहरूले एउटा त्यो खालको सोच लिएर आउनुहुन्छ भने हर्क साम्पाङलाई चाहिँ एउटा अलग्गै एउटा ट्र्याकमा डराउने खालको सोच राखेर आउनुहुन्छ भने त्यो गल्ती चाहिँ तपाईँले नगर्दा नै राम्रो हुन्छ। र तपाईँले हर्क साम्पाङलाई हामीले जति चिनेछौँ त्यति चिन्नु पक्कै भएको छ। त्यसले गर्दाखेरि पनि हामी समर्थकहरूको लागि पनि एउटा त्यो खुसीको कुरा हुनेछ तपाईँहरू मिल्दाखेरि। र मिलिसकेर भविष्यमा हर्क साम्पाङलाई ट्र्याकमा राख्छु भन्ने चाहिँ, हर्क साम्पाङलाई चाहिँ एउटा आफ्नो लाइनमा अर्कै लाइनमा मोड्छु भन्ने कुरा चाहिँ तपाईँहरूले त्यो सोचेर नआउनु एकदमै बेटर हुनेछ। बेटर मात्र होइन, बेस्ट हुनेछ सबैको लागि।